नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले सिक्किममा विभिन्न ब्युटी पेजेन्टहरूको सोहरू, कार्यक्रमहरू लगातार रूपमा हेरिरहनु भएको छ। विनरहरूको अन्तर्वार्ताहरू मिडिया मार्फत पनि हेरिरहनु भएको छ भने आज प्रथम पटक सिक्किममा आयोजना भएको सिक्किम महेश्वरी महिला सङ्गठनद्वारा आयोजित विशेष गरी मारवाडी महिलाहरूको निम्ति यो एउटा ब्युटी पेजेन्ट राखिएको थियो। विवाहित महिलाहरूको निम्ति मिसेस साइनिङ स्टार 2023 भनेर प्रथम पटक सिक्किममा आयोजना गरेको थियो भने अहिले हामीसँग फ्रेममा तपाईँले देख्नु भएको छ तीनजना हुनुहुन्छ यो प्रथम यो प्रतियोगिताको विनरहरू, फर्स्ट, सेकेन्ड, थर्ड तीनजना हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ किनभने अभियसली नै सिक्किममा मारवाडी कम्युनिटीबाट महिलाहरू यस प्रकारको ब्युटी पेजेन्टतिर हामीले त्यही पनि विवाहितहरू यसरी स्टेजमा आएर पार्टिसिपेट गरेको हामीले पनि पाएका थिएनौँ र यो प्रथम पटक उहाँहरूले यसरी पार्टिसिपेट गर्नुभएको छ। र एउटा के कुरा भन्न चाहन्छु भने सिक्किममा अहिले आएर मारवाडी कम्युनिटीका महिलाहरू पनि धेरै सोसियल भएर बाहिर निस्किएर विभिन्न सामाजिक कार्यमा उहाँहरूको इन्भल्भमेन्ट भएको हामीले पाएका छौँ र समाजलाई योगदान दिँदा दिँदै पनि उहाँहरूले आफ्नो निम्ति पनि जुन चाहिँ उहाँहरूलाई प्राय मानिसहरूले कुन नजरले हेर्नुहुन्छ भने उहाँहरू विवाह पश्चात उहाँहरूले आफ्नो परिवार सम्हालेको, उहाँहरूलाई एउटा किचनको मात्रै जिम्मेवारी दिएको भन्ने प्रकारको नजरिया अन्य कम्युनिटीको पनि हुने गर्छ र त्यसरी नै हेरिरहेको छ। तर धेरै वर्ष अघिदेखि उहाँहरूले समाजलाई पनि धेरै योगदानहरू दिइरहनु भएको छ र आजको कार्यक्रम पूर्ण रूपमा उहाँहरूको निम्ति छ। उहाँहरू विवाहित भएर पनि उहाँहरूले आफ्नो लागि समय निकालेर आज विनरहरू पनि हुनुभएको छ है। हामी उहाँहरूको अनुभव साच्नेछौँ। सर्वप्रथम यसलाई मलाई खुसीको कुरा, मेरो आफ्नै साथी सुनिता सिरोया यो मिसेस साइनिङ स्टार 2023 को प्रथम विजेता भएको छ र सुनिता, धेरै धेरै बधाई है। कस्तो लागिरहेको छ? तिम्रो आँखाभरि आँसु, अघि नै मेरो रोदुङ्गी रोदुङ्गी भन्दैछौ, कस्तो लागिरहेको छ? किनभने तिमी हरेक कुरामा सामाजिक कार्यमा त तिम्रो एउटा अहम योगदान छ सिक्किमेली समाजमा र अहिले आएर यो ताज तिम्रो शिरमा पनि पुगेको छ है, के भन्न चाहन्छौ हिन्दीमा?
Thank you कविता, तिमीले राम्रो क्वेसन गर्नुभयो। म एकदम खुसी छु तर इमोसनल पनि भइरहेको छु किनभने सबैलाई थाहा भएको कुरा हो मेरो अहिले कस्तो सिचुएसन छ र पनि म हिम्मत गरेर मेरो वेल विसर्स, मेरो साथीहरूको सपोर्टले म आज यो क्राउन हत्याउनु पाएँ। अन्त गर्नै पर्छ, गर गर भनेर फेरि मैले एकदम कन्फिडेन्ट ल गर्छु भनेर आएँ। अन्त आज यो क्राउन हत्याउनु पाएँ। अन्त म यो सिक्किम महेश्वरी महिला सङ्गठनलाई एकदम बधाई दिन चाहन्छु। उनीहरूले एकदम अर्गनाइज रूपमा यो फर्स्ट पहिलोपल्ट उनीहरूले मेहनत गरेर यो प्रोग्राम अर्गनाइज गर्यो हामी महिलाहरूको निम्ति, किनभने सबै अरू अरूमा त हुन्छ, हाम्रो मारवाडी महिलाको निम्ति यस्तो कहिले पनि भएको थिएन। अन्त यो पहिलो पटक उनीहरूलाई एकदम धेरै धेरै बधाई। उनीहरूले पुरा मेहनत गरेर यो प्रोग्राम गर्यो, उनीहरूलाई एकदम धेरै धेरै बधाई। अन्त
कस्तो अनुभव भइरहेको छ?
एकदम नयाँ एक्सपिरियन्स, किनभने मैले यस्तो आउँदै जिस्किँदै भन्थेँ, ए कुछ नहीं तो हमको पार्टिसिपेसन गिफ्ट तो मिलेगा और नहीं तो हमको नया एक्सपीरियंस मिलेगा। इस उम्र में 50 प्लस की उम्र में हमको पहला फर्स्ट एक्सपीरियंस, नया एक्सपीरियंस मिला और बहुत कुछ सीखने को भी मिला। मेरे सारे पार्टिसिपेशन ने बहुत अच्छे से किया और उन लोग से भी मैं बहुत कुछ सीखी। उन लोग को भी मैं बहुत बहुत धन्यवाद देना चाहती हूँ क्योंकि वो लोग भी टाइम निकाल के मेहनत की और इस प्लेटफॉर्म पे, इसमें प्लेटफॉर्म पे आई और बहुत अच्छा लगा।
हामीलाई प्लेटफर्म पाउँथेन भनेर, तर प्लेटफर्म विशेष गरी अन्य कम्युनिटीबाट ओपन हुँदाखेरि पार्टिसिपेट गर्थेन महिलाहरूले है। र आज आएर एउटा के बार छ, बार देखिन्छ भने मारवाडीको प्रोग्राममा मात्रै पार्टिसिपेट गर्ने पनि देखिएको छ नि त, अन्य कार्यक्रममा पार्टिसिपेट गरिँदैन। र आजको यो जो तपाईँहरू विजेता हुनुभएको छ, यसबाट चाहिँ अब तपाईँले अर्को एउटा नयाँ प्लेटफर्ममा जाने मौका पनि पाएको छ। सिक्किम ग्लोरी अफ एउटा टाइटलको एउटा यस्तै ब्युटी पेजेन्टमा तपाईँहरूलाई मौका दिने यहाँ अघि घोषणा भएको छ है। के भन्न चाहनुहुन्छ यसमा?
म त्यो ग्लोरिज, सिक्किम ग्लोरिजहरूलाई धन्यवाद दिन चाहन्छु। उनीहरूले हाम्रो मारवाडी महिलाहरूको निम्ति पनि एउटा प्लेटफर्म खोलिदिनु भएको छ। अन्त म सबै महिलाहरूलाई भन्छु, करो आगे करो, देखा जाएगा, हो जाएगा, हार जीत तो रहता है, कम से कम पार्टिसिपेट तो करो, यही मैं हमेशा बोलूँगी। और चलो आगे बढ़ो, करो, घर में किचन का काम तो हम मैनेज करके बना लेंगे, खाना पीना हम दे सकते हैं सब।
मैनेज कर सकते हैं, पर इसमें भी हमको आगे अगर निकले तो हमें नया बहुत कुछ सीखने को भी मिलता है। हम हमारे साथ हम सिखा भी सकते किसी को और हमें सीखने को भी बहुत कुछ मिलता है। तो म भन्छु अझै पनि निस्किनु महिलाहरू सबै। अब त सायद हाम्रो टाइम गयो होला, 50+ भयो, तर अरू आउने वाली
सुरुवात भएको छ नि आज, गएको होइन, सुरुवात भएको छ।
तर म अब आने वाली नई पीढ़ी को मैं बोलूंगी कि तुम लोग आओ और पार्टिसिपेट करो और अपने समय निकाल, वो तुम्हारे हाथ पे है कि तुम अपना घर में कितना टाइम देके कितना मैनेज कर सकती हो, टाइम तुम्हारे हाथ में है, तुम मैनेज कर सकती हो और आगे निकलो।
बधाई। तपाईँको नाम?
Amrita Agarwal.
Amrita, तपाईँ फर्स्ट रनर अप है। कस्तो लागिरहेको छ, कसरी सेयर गर्न चाहनुहुन्छ आजको मञ्च है? धेरै मलाई पनि खुसी लाग्यो, किनभने म एउटा मिडियामा भएकोले गर्दाखेरि पनि मिडिया मारवाडी महिलाहरूको यस प्रकारको कार्यक्रममा आज मैले फर्स्ट टाइम कभर गर्दैछु र मिन्स मेरो पनि सहभागिता छ है, र उयो हुनुभएको छ, विजेता हुनुभएको छ, दोस्रो हुनुभएको छ।
I'll answer in English, okay?
Hindi में बोल लेंगे तो ज़्यादा व्यूअरशिप हो जाएगा।
Okay. Well, I'm a working mother. मैं मतलब मेरे पास उतना टाइम होता नहीं है क्योंकि ऑफिस का काम करके फिर घर में आके बच्चे, मतलब मैं बिल्कुल पार्टिसिपेट नहीं करने वाली थी फिर, लेकिन मुझे रानीपुल के लेडीज़ क्लब के सब लोगों ने मोटिवेट किया कि हाँ, you must try. मेरे कोलीग्स ने बोला कि एक बार ट्राई करो, तो I thought कि अभी बच्चे भी बड़े हो रहे हैं तो let me just take out some time for myself. तो I just participated. मैंने उतना ज़्यादा प्रिपरेशन नहीं किया, लेकिन मैं बस सोची कि जैसी हूँ बस खुद को प्रेजेंट ही तो करना है, मतलब that's what I understand about the beauty pageant. और मतलब I one, मतलब अनएक्सपेक्टेड है, बहुत अच्छा लग रहा है, बहुत अजीब भी लग रहा है, feel like I become a overnight star, सब लोग फोटो खींच रहे हैं, इंटरव्यू ले रहे हैं, so it's amazing.
Next platform में मिल रहा है ना, तो अभी तो आपने वो किया कि ठीक है आप पार्टिसिपेट कर लेते हैं, अपनी कम्युनिटी के लोग हैं। अब दूसरा जो प्लेटफॉर्म है वो दूसरा कम्युनिटी का लोग भी पार्टिसिपेट करेंगे, बिगर प्लेटफॉर्म होगा, तो क्या आप कैसे टाइम मैनेज करेंगे? मीन्स कितना मीन्स आपको वो है कि हाँ मैं वहाँ भी जाके वो मेरा बेस्ट ऑफ बेस्ट दूंगी करके कुछ सोचा आपने? वो तो अभी अनाउंस हुआ फिर भी।
हाँ, अभी सोचा है एक बार एक प्लेटफॉर्म में मतलब जो मिला है और जीतने के बाद कॉन्फिडेंस थोड़ा आता है क्योंकि पहले कभी ऐसा किया नहीं था, तो I feel more confident now कि ठीक है, I explore. मतलब it's not about winning and losing, it's about connecting. मतलब इतना I just came here mainly कि यहाँ पे जो लेडीज़ है, मेरा कोई सोशल लाइफ भी और थोड़ा बढ़े, to get to know the ladies of my community. तो होपफुली जब मैं कोई दूसरा प्लेटफॉर्म में जाऊंगी, वहाँ और भी लेडीज़ होंगी दूसरे कम्युनिटीज़ के, I will be able to connect with them. तो I think it will be a amazing experience.
तो अभी का पर्टिकुलर अभी का मीन्स फीलिंग कैसा है आपका?
Looking forward. Unbelievable kind of.
Okay, congratulation and best wishes.
Thank you so much.
Okay, क्या
मैं मेरी मेकअप आर्टिस्ट और मेरी ड्रेस डिज़ाइनर को मैं एकदम से बहुत बहुत धन्यवाद देती हूँ। कॉन्फिडेंट तो अपने में रहता ही है, पर उसके बिना तो कुछ भी नहीं होता, इसीलिए मैं मेरी ड्रेस डिज़ाइनर को और मेकअप आर्टिस्ट सुनीता किरण को मैं एकदम धन्यवाद देती हूँ।
आपका नाम?
बिंदिया सारडा।
ओके, आप कैसे आपका अनुभव साझा करना चाहेंगे?
मैं फर्स्ट तो ये बोलना चाहूँगी, मैं इसमें आना ही नहीं चाहती थी।
हाँ,
मैंने सबसे लास्ट मेरा नाम था, तो मुझे ऐसा लगता था कि बस अब हम लोग तो हो गया हम लोगों का, अब बच्चे आए, 40+ हो गई हूँ, अब ऐसा लगता था कि हाँ, नहीं अब नहीं होगा शायद, लेकिन ठीक है।
लेकिन ये ऑलरेडी मिसेस करके है ना, मिसेस मारवाड़ी क्राउन करके
हाँ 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 हाँ, बट हाँ वही मिसेस था, तो इसीलिए सोचा कि ठीक है करते हैं, तो बहुत अच्छा लगा, बहुत अच्छा एक्सपीरियंस था। मेरा मेन था टैलेंट राउंड का, मुझे सिंगिंग करना था, तो सिंगिंग करने का जहाँ मुझे मौका मिलता है मैं नहीं छोड़ती, तो मैं सिंगिंग
सिंगिंग के लिए और दूसरा कुछ भी टैलेंट हो आप दिखा देंगे।
हाँ दिखा देंगे। बस सिंगिंग का तो मेरा मेन था, बाकी तो मुझे दिखाना ही था। सिंगिंग के लिए मैं आई थी, मेरे को सिंगिंग का ही था कि मैं सिंगिंग आज अगर मैं यहाँ पे कर ली, क्योंकि ना मैं म्यूजिक के साथ कभी सिंगिंग की नहीं थी पहले स्टेज में। मैं फर्स्ट टाइम सिंगिंग की हूँ म्यूजिक के साथ, बैकग्राउंड म्यूजिक के साथ, तो अब मेरा कॉन्फिडेंस बढ़ रहा है। अब मैं जी
अब सेकंड प्लेटफॉर्म भी मिल रहा है आपको, तो how means कैसे आपको फीलिंग आ रहा है?
अच्छा लग रहा है। मैंने अभी सुना, मैंने सोचा तो नहीं आगे के बारे में, मिल रहा है, करूँ नहीं करूँ वो भी नहीं पता अभी। हाँ
मीन्स आपने माइंड नहीं बनाया पार्टिसिपेट करने के लिए?
माइंड अभी तक नहीं बनाया, क्योंकि मैंने अभी जस्ट स्टेज में आके सुना, अब सोचेंगे आगे।
ओके, Best wishes.
Thank you.
तपाईँले अहिले सुन्नुभयो, विशेष गरी यो उहाँहरूको तिनजनाको अनुभवहरू हामीले साझा गऱ्यौँ र विशेष गरी एउटा ह्युमन इम्पावरमेन्ट त भनिन्छ, तर ह्युमन इम्पावरमेन्ट भन्दाखेरि उहाँहरूलाई थप जिम्मेवारी बढेको हुन्छ र उहाँहरूले आफ्नो घर सँगसँगै समाजहरू पनि सम्हाल्नुपर्ने जिम्मेवारी बढेको हुन्छ। तर उहाँहरूको आफ्नो जीवनको लागि उहाँहरूको आफूलाई सोच्ने, आफूले आफ्नो चोइस, आफ्नो हबिजमाथि बाँच्ने उहाँहरूले अपर्च्युनिटी पाएको हुँदैन। र यस प्रकारको विशेष गरी जुन मारवाडी कम्युनिटीबाट यस प्रकारको प्लेटफर्म पाउनु एउटा सिक्किमेली समाजको निम्ति एउटा उदाहरण हो। र उहाँहरूले, मैले अगावै भनिसकेको छु, उहाँहरूले समाजलाई पनि धेरै कन्ट्रिब्युसन दिनुभएको छ। विभिन्न सोसियल कामहरूमा उहाँहरूको इन्भल्भमेन्ट हुन्छ, विभिन्न एनजिओजहरूतिर, विभिन्न अर्फनेजतिर उहाँहरूको कन्ट्रिब्युसनहरू भइरहेको, इन्भाइरोमेन्टल प्रोग्रामहरूतिर उहाँहरूको कन्ट्रिब्युसन भइरहेको हामीले अगावै न्युजहरू तपाईँहरू समक्ष ल्याइसकेका छौँ भने आज उहाँहरूको यो एउटा ग्ल्यामर सेक्टरको पनि उहाँहरूको प्रोग्राम, आज हाम्रो प्रोग्राम र उहाँहरूको अनुभव तपाईँहरू समक्ष लिएर आएका छौँ। र यस्ता अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।